नसम्झेर पो सम्झे हरे मनैमा छैनन् मनैमा।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरे मनैमा छैनन् मनैमा। नसम्झेर पो, नसम्झेर पो, सम्झे हरे मनैमा छैनन् मनैमा।
नसम्झेर पो सम्झे हरे मनैमा छैनन् मनैमा।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरे मनैमा छैनन् मनैमा। नसम्झेर पो, नसम्झेर पो, सम्झे हरे मनैमा छैनन् मनैमा। हरे सम्झे हरे मनैमा छैनन् मनैमा। हरे सम्झे हरे मनैमा छैनन् मनैमा।
दाता महानुभाव हुनुहुन्छ खगेन्द्र प्रसाद रेग्मी, दाताको श्रीमती हुनुहुन्छ सीता रेग्मी। ठेगाना लेकवेशी नगरपालिका 1 लेखफर्सा। दाताको बुबा हुनुहुन्छ टिकाराम रेग्मी, दाताको आमा भागीरथी रेग्मी। त्यस्तै दाताका छोरा हुनुहुन्छ नवीन रेग्मी, सम्राट रेग्मी, निराजन रेग्मी र दाताको बुहारी सावित्रा रेग्मी। दाताको भाइहरू बुहारीहरूमा विजय रेग्मी, हरिप्रसाद रेग्मी, हिरा रेग्मी, लेखा रेग्मी, त्यस्तै निलम रेग्मी, रूपक पौडेल, निशा रेग्मी, दिनेश बङ्गाली, निकिता रेग्मी, जीवन पौडेल, सन्ध्या रेग्मी, नाति नातिनीहरू सबै र सँगसँगै असीम पौडेल, आराधना बङ्गाली, लक्ष्मण रेग्मी। उहाँ आदर्श माध्यमिक विद्यालयमा कार्यरत शिक्षक पनि हुनुहुन्छ र उहाँलाई पुष्पमाला गुच्छला सहित बाजा गाजा सहित सम्मान गर्दै ल्याउने क्रम जारी छ। अहिलेको लागि कथा शुभारम्भ हुनेछ। उहाँको दान रकम रहेको छ 55,555 रुपियाँ। जोरदार तालीले स्वागत सम्मान। जय होस्, मङ्गल होस्, कल्याण होस्। हरे महाराज परीक्षितलाई शुकदेव स्वामीद्वारा श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गराउँदै गराउँदै जाने क्रममा अहिले गएर महाराज हरे ओम। अहिले गएर भगवान परमात्मा के भयो त भन्दाखेरिमा श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धमा पहिलो अध्यायमा प्रियव्रत नाम गरेका राजाको चरित्रको विषयमा बताइयो। प्रियव्रत नाम गरेका राजाका 10 भाइ छोराहरूमध्येमा 3 भाइ छोरा कर्मनिष्ठ ब्रह्मनिष्ठ ब्रह्मचारी भए र 7 भाइ छोराहरूले राज्य सञ्चालन गर्ने भनेको बेलामा प्रियव्रत नाम गरेको राजाले नेपालमै बसेर सारा सबै विश्व ब्रह्माण्डमा एउटै राजा, पृथ्वीको एउटा राजा। अहिलेको जस्तो टुक्रा टुक्रा भाग लाएर हो र अचार खाए जस्तो सर्लक्कै नेपाल मात्रै होइन, विश्व नै पुरै पृथ्वीको एउटै राजा प्रियव्रत नाम गरेको राजा। अनि यस प्रकारबाट विकास गर्नको लागि, समृद्धि गर्नको लागि, प्रजाको रक्षा गर्नको लागि अत्यन्तै डटेर लागिराखेका राजा। एक दिन के भयो त भन्दाखेरिमा राजाले विचार गर्नुभयो, ओहो सूर्य त 12 घन्टा उदाउने, 12 घन्टा अस्ताउने, अनि अमेरिकातिर सूर्य उदाउँदा यता अस्ताउने, यता उदाउँदा उता अस्ताउने, यो त भएन। म पृथ्वीमा रातै नपर्ने बनाइदिन्छु, उज्यालोको उज्यालो बनाउँछु भनेर चाहिँ सूर्यको पछि पछि सूर्य अस्ताउने बित्तिकै प्रियव्रत नाम गरेको राजाको रथ उदाउने, रथमा लाइट लिएर सारा विश्व ब्रह्माण्डलाई प्रकाशमान बनाउँदै अगाडि बढ्नुभएको बेला के भयो त भन्दा त्यो रथ लिएर दौडिएको कारणले गर्दाखेरिमा पृथ्वीमा रथको पाङ्ग्राले खाल्टा बनायो। त्यो खाल्टाहरूमध्येमा 7वटा खाल्टा भए, तिनै 7वटा खाल्टामा पानी जम्यो, तिनै 7 समुद्र भए। अहिलेका 7 समुद्र तिनै हुन्। अनि प्रकारबाट समुद्र खाल्टा भए पछाडि टाढा भयो नि त अरू फेरि त्यो टाढाको भाग द्वीप बन्यो, तिनै द्वीपलाई 7 द्वीप बन्यो, जुन जम्बू द्वीप, प्लक्ष द्वीप, क्रौञ्च द्वीप आदि गरिएका 7वटा द्वीपहरू बने। तिनै 7वटा द्वीपलाई अहिले 7वटा महादेश भनिन्छ। तिनै 7वटा महादेशमा प्रियव्रत नाम गरेको राजाले आफ्ना 7 भाइ छोराहरूलाई राज्य सुम्पिनुभयो। अनि यी प्रकारले अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा अनि गएर राजा नाभिको चरित्रको विषयमा वर्णन गरियो। ऋषभदेव भगवान परमात्माको राज्य सञ्चालनको व्यवस्थाको विषयमा ऋषभदेवद्वारा आफ्ना छोराहरूलाई उपदेशको विषयमा यही प्रकारले चल्दै चल्दै जाँदाखेरिमा तिनै ऋषभदेवको वंशमा भरत नाम गरेका राजाको सवारी भयो। तिनै भरत नाम गरेका राजाले एक दिन सारा सबै राज्य सञ्चालन गरिराखेको बेलामा सबै कुरा मिलेको थियो, राम्रै थियो। तर एक दिन विचार गर्नुभएछ, श्रीमती, छोरा, यो वैभवता, यो सम्पत्ति, माया मोह भनेको सबै मिथ्या हो, एकैछिनको भोलिन्जेलको मायाको खेल हो, म यसमा लाग्दिनँ भन्ने विचार गरेर राजाले चाहिँ जङ्गलतर्फको प्रस्थान अनि जङ्गलमा गई शालिग्राम भगवानको पूजा गर्छु भन्ने विचार गर्नुभयो। र हरिहर क्षेत्र देवघाट धाम, जहाँ देवघाटमा कृष्ण गण्डकी र त्रिशुली हरि र हरको समागम भएको क्षेत्रलाई हरिहर क्षेत्र भन्छ। हरि भनेको रसुवा जिल्लाबाट बगेर आएकी, दामोदर कुण्डबाट बगेर आएकी कृष्ण गण्डकी, हर भनेको यतापट्टि मुस्ताङ जिल्लाबाट बगेर आएकी, दामोदर कुण्डबाट बगेर आएकी कृष्ण गण्डकी भइन् भने रसुवा यतापट्टि हाम्रो गोसाई कुण्डबाट बगेर आएकी त्रिशुली हर भइन्। यिनै हरि र हरको भेट भएको ठाउँ देवघाट धाम क्षेत्र, त्यसैलाई हरिहर क्षेत्र भनिन्छ। जहाँ गएर अहिले भरत नाम गरेको राजाले शालिग्रामको सेवा गर्न लागि बस्यो। अनि गएर शालिग्रामको सेवा गर्दै बसिराखेको बेलामा एक दिन गङ्गा नदीमा स्नान गर्न जाँदाखेरिमा कालञ्जर पर्वत नाम गरेको, कालञ्जर नाम गरेको पर्वतबाट निक्लिएको मृगको बथानमा अत्यन्त धेरै राम्रा चोकिला चिल्ला गरिएका मृगका बथानहरू पुरुक्क पुरुक्क उफ्रिँदै अगाडि बढे। बढ्दै जाने क्रममा एउटा मृगिणी गर्भवती भएकी रहेछिन्। ती गर्भवती भएकी मृगणीलाई सिंहले देखेछ, साउनको भेल पानी उर्लेर आएको त्रिशुली र कृष्ण गण्डकी। अनि त्यो पानीलाई फड्केर जाम भने बगाउने हो कि नफड्कम भने सिंहले लखेट्यो, मृगेडी भाग्न थालिन्। भाग्दा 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 मृगले जाम ल्याङ्गै गएर नदीमा हम्फाल्यो सिंहबाट ज्यान जोगाउनको लागि। सिंहले लखेट्दा लखेट्दै कि मृगेडी जब नदीमा हम्फालिन्, नदीमा हम्फालेपछि खियाउन थालिन् पानीमा, बल पर्यो, बल परे पछाडि बच्चा बाहिर निक्लियो, सुत्केरी भइन्। अनि त्यो मृगको बच्चा बगाउँदै बगाउँदै लिएर गएको यता जड भरत नाम गरेका राजाले तपस्या गरिराखेको पानीभित्र डुबुल्की मारेर माथि आउँछु भन्दाखेरि त हाता मृगको पाठो परेछ चिल्लो ल्याएर र चिप्लो। यसो हेर्दाखेरिमा त मृगको पाठो कठै पर यसको आमा कहाँ होली, यसले दुध कहाँबाट खाला, यसलाई संरक्षण कसैले गरिदेला, यो मृगको पाठोलाई यत्तिकै नदीमा बगाइदिउँ भने मरेर जाला, पालम भने सारा राज्य हिरा मोती सुन चाँदी मणि माणिक्यले भरिएको राज्य छोडेर आज म भगवानको सेवा गर्न आएको, एउटा मृगको पाठो महाशक्ति कसरी जगाउने भन्ने विचार पनि गर्नुभयो। लौ ठिकै छ भनेर त्यो मृगको पाठोलाई पाल्नको लागि लाग्दाखेरिमा तुबोको रस खुवाउने, घाँसको रस खुवाउने, हरियो कलिलो मुन्टा घाँसको खुवाउन थाल्नुभयो। खुवाउँदै जाँदा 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 मृगको पाठो हुर्किएर ठुलो भयो। अनि बराका बुरुक उफ्रिन थाल्यो पाठो। यताउति खेल्दै खेल्दै जाने क्रममा मृगको पाठोलाई नदेखे पछाडि राजाले खानै नखाने, भोजनै नगर्ने, सन्ध्या नगर्ने। अनि त्यही मृगको पाठोमा माया बस्दा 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 हरि भगवानको सेवामा म समय दिन सक्नु भएन। एक दिन मृगको पाठो वनको चरी वनमै रमाउँछ भने जस्तो के भयो त भन्दा मृगको बथान दौडिँदै दौडिँदै आइराखेको बेलामा त्यो मृगको बथानलाई देख्दाखेरिमा मृगको पाठो त्यही बथानमा गएर मिल्यो। राजालाई पिर पर्यो, ये नदीका पालुवा, ये वृक्षका लहरा लुरिया, अनि आकाशकी चन्द्रमा, देव गङ्गा नदी, तिमीले मेरो मृगको पाठो कतै देख्यौ कि कहाँ गयो भन्दै रुन कराउन लाग्नुभयो राजा। मृग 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 भन्दै भन्दै मृगलाई सम्झिएर प्राण त्याग गरेको हुनाले अर्को जन्ममा फेरि मृगै भएर जन्मन पर्यो। त्यो जन्ममा मृगको शरीर त्याग गर्नुभयो। शरीर त्याग गरिसके पछाडि अहिले कर्मेष्टी ब्राह्मणको घरमा कान्छो छोरोको रूपमा जन्म लिनुभएको छ। देख्नुहुन्छ नदेखे जस्तो गर्नुहुन्छ, सबै कुरो थाहा पाउनुहुन्छ, थाहा नपाए जस्तो गर्नुहुन्छ, अनि गएर बोल्न सक्नुहुन्छ तर बोल्दैनुहुन्न। अनि त्यस पछाडि के भयो त भन्दाखेरिमा हेर्दाखेरिमा पागल जस्तो देखिने जडभरत भगवानको भक्तिमा तल्लीन रहेको, हृदय कमलमा भगवानको वास बसाउनेवाला, सधैँ हरि भगवानको भजन कीर्तन गर्नेवाला जडभरत दाइले ए बाबु तिमी बारीमा जाऊ, खेतीबाली बाँदरले आएर खान्छ कि जस्तो छ, चराचुरुङ्गीले खान्छन्, बिउ राखेको छ, गएर हेर्न जाऊ भन्दाखेरिमा हेर्न त गयो तर के गर्ने, रामकी चिडिया रामकी खेत, खा खा चिडिया भरभर पेट भन्ने, रामकै खेत हो रामकै चरो, अनि रामकै चरोले रामको खेतमा धान खान नपाउनु भनेर उही मजाले हेरेर बस्ने।
बाँदर हेर्न जा भने बाँदरले खाएको छ, ऊ हेरेर बसेको छ। खेतीपातीमा पठायो, त्यही पानी भर्न पठायो, उल्टो गाउरी थापेर बस्ने, जाने छ उल्टो गाउरी भरिँदैन भन्ने, फेदतिर गाउरी थापेर बस्दियो, महुला घौटी पार्यो, कसेर लाउन लाग्यो, टाउकाले बढारेको छ। अनि यही प्रकारले चल्दा चल्दै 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 जाँदा खेतीपाती लाउ खन्न जाऊ, हरियो परियो साग तरकारी लगाउनु पर्यो भनेर दाइले पठाउनु भयो काम गर्न। साग तरकारी लगाउन पठाएको एकै ठाउँ खाल्टो खनेर मात्रै बसेछ, त्यहाँको बारी हेर। यस्तो पाराले अहिले जडभरत नाम गरेका अत्यन्त ब्रह्मज्ञानी, ब्रह्म सम्बन्धीको चिन्तन गर्नेवाला, शास्त्रको ज्ञाता भएको सारा कुरा सबै बुझेको तर केही नबुझे जस्तो गरिदिएका तिनै जडभरतको झाँकी यारो समक्ष स्वीकार गरिबक्सेला। जय बोलो श्री कृष्णचन्द्र भगवानको। हरे राम। ल जडभरतको झाँकी स्वीकार होला।